जय मसीह, सालोम सबैजनालाई। आज हामी what it means to be clay in the hands of the potter, कुमालेको हातमा माटो हुनुको अर्थ के हो, यसको बारेमा हामी वचन सुन्नेछौँ। धर्मशास्त्रको प्रमुख विषयवस्तु एकदमै सरल छ। परमेश्वर कुमाले हो र मानव माटो हो। यो सबै मानिसहरूमाथि परमेश्वरको सार्वभौमिकता व्यक्त गर्ने अर्को तरिका हो। उहाँको दैविक योजनाको लागि हाम्रो आवश्यकता व्यक्त गर्ने तरिका हो। हामी जुन उद्देश्यको लागि बनाइएको हो त्यो पत्ता लगाउन प्रोत्साहन गर्ने तरिका हो। परमेश्वरको सबै हस्तकलाका लागि परमेश्वरीय उद्देश्य स्वीकार गर्ने तरिका हो। परमेश्वरलाई सुम्पिएको जीवनको तीनवटा सिद्धान्तहरू छन्। पहिलो, परमेश्वरले हामीलाई उपयोगी हुन सृष्टि गर्नुभयो। दोस्रो, परमेश्वरका हातहरूले हामीलाई ख्रिस्टको स्वरूपमा आकार दिनुहुन्छ। र तेस्रो, परमेश्वरको हातले हाम्रो टुटेको सपनालाई आकार दिँदछ। हामी पहिले पहिलो बुँदामा चर्चा गर्नेछौँ, परमेश्वरले हामीलाई उपयोगी हुन सृष्टि गर्नुभयो। हामीहरूले दिनहुँ विभिन्न कन्टेनरहरू, भाँडाहरू प्रयोग गर्छौँ, जस्तै दुधको भाँडा, पानीको जगहरू, गिलासको भाँडा, प्लास्टिकको विभिन्न भाँडाहरू, कपडाको झोलाहरू, साना ठुला काठका बक्सहरू। हामी एकपटक सोच्दैनौँ यसको फाइदाहरू के के छन्, तर एकपटक बाइबलका दिनहरूको बारेमा सोचौँ। विशेष गरी पुरानो करारको समयको बेलामा माटोको भाँडा जसले धेरै उद्देश्यहरू पूरा गर्थे, विभिन्न प्रकारको आवश्यकताको लागि विभिन्न किसिमको भाँडाहरू बनाइन्थ्यो वा किनिन्थ्यो। सबै थोक माटोको नै हुन्थ्यो, चाहे त्यो सजावटी होस् वा सामान्य प्रयोगको लागि, सबै माटो र पानीबाट बनेका थिए। कुमाले र माटोको छवि धर्मशास्त्रमा देखा पर्नु कुनै अचम्मको कुरा होइन। उत्पत्ति 2:7 हामी हेर्यौँ भने परमेश्वरले जमिनको धुलोबाट मानिसलाई बनाउनुभयो। हामी सबै माटोबाट बनाइएको हुनाले हामी शाब्दिक अर्थमा सबै माटोको भाँडा हौँ। परमेश्वरले पृथ्वीको माटोबाट आदमलाई भौतिक रूपमा आकार दिनुभयो र उसमा जीवनको सास फुक्नुभयो। हामी सबै मानव हौँ। एक शब्द जुन ह्युमससँग मिल्दोजुल्दो छ, जसको अर्थ पृथ्वी वा माटो हो। दोस्रो कोरिन्थी 4:7 अगमवक्ता पावलले हाम्रो शरीरलाई माटोको भाँडा भनेर उल्लेख गर्नुभएको छ। हामी कुमालेको हातमा माटो हौँ भन्नुको अर्थ परमेश्वर हाम्रो शरीरलाई बनाउनु हुने कुमाले हुनुहुन्छ र सृष्टिकर्ताको रूपमा परमेश्वरको हस्तकलालाई हामी स्वीकार गर्दछौँ। हामीलाई भित्री रूपमा आकार दिने, आत्मिकी रूपमा पनि प्रभु येशू ख्रिस्टको छविको रूपमा ढाल्न उहाँको प्रयोगको लागि हामीलाई उपयुक्त भाँडा बनाउनु भएको हो। प्रेरित पावल भन्नुहुन्छ कि परमेश्वरले हामीलाई सम्मानको लागि एउटा भाँडो बनाउन चाहनुहुन्छ, पवित्र र मालिकको लागि उपयोगी, हरेक असल कामको लागि तयार। दोस्रो तिमोथी 2:21 हामी यो कुरा हेर्न सक्छौँ। यो कुराले हामीलाई हाम्रो जीवनका घटनाहरू र प्रभावहरूलाई उहाँको हात र औँलाहरू जस्तै सोच्नको लागि बाइबलीय आधार दिन्छ। हामीलाई माटोको आकार दिने कुमालेले जस्तै आकार दिन्छ। हामी अयुबको जीवनमा हेर्यौँ भने आफ्नो पीडाको बीचमा अयुबले परमेश्वरलाई सम्झाए, तपाईँको हातले मलाई आकार दिनुभयो र मलाई बनाउनुभयो, के तपाईँ अब फर्केर मलाई नाश गर्नुहुन्छ? हामी यो कुरा अयुब 10:8-9 सम्मको वचनमा हेर्न सक्छौँ। परमेश्वर सम्झनुहोस्, तपाईँले मलाई माटोबाट बनाउनुभयो, के फेरि तपाईँले मलाई माटोमा नै परिणत गर्नुहुन्छ? अयुबले प्रश्न गर्दछ। यशैया 29:16 हामी हेर्यौँ भने यशैयाले इजरायललाई हप्काए कि माटोले सोध्छन्, कुमाले भन्दा बढी जान्दछन्। विलाप 4:2 हामी हेर्यौँ भने त्यहाँ यस्तो लेखिएको छ, सियोनका मानिसहरू बहुमूल्य रत्नहरू जस्तै थिए, तिनीहरूलाई सुन झैँ कदर गरिन्थ्यो, तर अहिले तिनीहरूका शत्रुहरूले तिनीहरूलाई कुमालेले बनाएका माटाका पुराना भाँडाहरू जस्तै ठानिरहेका छन्।
अब हामी दोस्रो बुँदाको बारेमा चर्चा गर्नेछौँ। दोस्रोमा परमेश्वरको हातले हामीलाई ख्रिस्टको छविमा आकार दिँदछ। हाम्रो जीवन परमेश्वरको हातमा छ। एउटा कुशल कुमाले जस्तै उहाँ जान्नुहुन्छ कि कसरी सही दबाब दिने, कहिले आरामले पकड राख्ने, आफ्नो औँलाहरूले कसरी हाम्रो जीवनलाई प्राप्ताङ्क दिने, कसरी निचोड्ने, यी सबै कुराहरूले उहाँको प्रयोगको लागि हामीलाई स्वस्थता, उपयुक्त भाँडा बनाउन मद्दत गर्छ। कहिलेकाहीँ कुमालेले जस्तै हामीलाई भट्टामा राख्नुहुन्छ, जहाँ जीवनको आगोले हामीलाई बलियो भाँडामा परिणत गर्दछ। हाम्रो जीवनमा आउने परीक्षाले हाम्रो जीवनको कुमालेको कुशल हातमा एक उपकरणको रूपमा परिपक्व विकास र हामीलाई ख्रिस्टको छवि अनुरूप बनाउन मद्दत गर्दछ। हामी रोमी 8:28 हेऱ्यौँ भने त्यहाँ यस्तो लेखिएको छ, सबै कुराहरू परमेश्वरलाई प्रेम गर्नेहरूको लागि, उहाँका उद्देश्य अनुसार बोलाइएकाहरूको लागि, भलाइको लागि काम गर्दछ। हाम्रो स्वर्गमा हुनुहुने पिताले हामीलाई ख्रिस्टको छविमा आकार दिन, रूप दिन, उपकरणको रूपमा प्रत्येक दिन सामना गर्ने घटनाहरू प्रयोग गर्न चाहनुहुन्छ। उहाँ हाम्रो विश्वासलाई गहिरो बनाउन चाहनुहुन्छ। हामीभित्र प्रिजर्भेन्स, एउटा दृढताको गुणस्तर विकास गर्न चाहनुहुन्छ र हामीलाई उहाँको प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासयोग्य नम्रता र आत्मसंयम पानी नचुहिने बन्द भाँडो बनाउन चाहनुहुन्छ। गलाती 5:22-23 वचनमा हामी यो कुराहरू हेर्न सक्छौँ। जब हामी हाम्रो जीवनमा एकदमै प्रेसर, दबाव अनुभव गर्छौँ, हामी हाम्रो परमेश्वर जो कुमाले हुनुहुन्छ उहाँको कुशल हातहरू हाम्रो जीवनमा हाम्रो राम्रो भलाइको लागि प्रयोग भएको हामी कल्पना गर्न सक्छौँ। हामी यशैयाको प्रार्थनालाई सम्झन सक्छौँ। यशैया 64:8 हेऱ्यौँ भने त्यहाँ यस्तो लेखिएको छ, हे परमप्रभु, तपाईँ हाम्रा पिता हुनुहुन्छ, हामी माटो हौँ र तपाईँ हाम्रो कुमाले र हामी सबै तपाईँको हातका काम हौँ, अथवा तपाईँकै हातले हामीहरूलाई बनाउनुभयो। अब हामी तेस्रो बुँदामा चर्चा गर्न गइरहेको छौँ। तेस्रोमा यस्तो लेखिएको छ, परमेश्वरको हातले हाम्रो टुटेको सपनालाई आकार दिनुहुन्छ। कहिलेकाहीँ हामी सोच्दछौँ कि हामी अनुपयोगी र अयोग्य छौँ। हामीले गरेका केही कार्यहरूले हामी लाज र दोषी महसुस गर्छौँ र हामी विश्वास गर्न थाल्छौँ कि परमेश्वरले अब हामीलाई प्रयोग गर्न सक्नुहुन्न। हाम्रा समस्याहरू कहिलेकाहीँ हामी आफैले सिर्जना गरेका हुन्छौँ र हाम्रो पीडा हाम्रो आफ्नै मूर्खताबाट उत्पन्न हुन सक्छ। तर जब हामीले हाम्रो पाप परमेश्वरमा ल्याउँछौँ, यसलाई दृढतापूर्वक स्वीकार गरी ख्रिस्टको क्रुसमा किल्ला ठोक्छौँ र उहाँले बगाउनु भएको रगतको शक्तिमा त्यसलाई समर्पण गर्छौँ, परमेश्वरले हाम्रो पाप र लाज हामीबाट लिनुहुन्छ र हामीलाई एउटा भाँडोमा ढाल्न थाल्नुहुन्छ उहाँको महिमाको लागि। हामी यर्मिया 18:1-4 वचनमा हेऱ्यौँ भने एउटा कुमालेले चक्रमा माटो लिएर काम गरिरहनु भएको हामी देख्न सक्छौँ। कुमालेले नरम माटोबाट एउटा भाँडा बनाउँदै हुनुहुन्थ्यो, तर भाँडामा केही भुल भएछ, यसर्थ उहाँले त्यो बिगार्नुभयो र फेरि त्यो माटोलाई अर्को एउटा भाँडा बनाउनु भयो। यसरी हाम्रो जीवनमा परमेश्वरको काम गर्ने तरिका आफ्नै किसिमको हुन्छ। हाम्रो जीवनमा हामीले कुनै कुरा पर्खिनु परेको छ भने, कुनै कुरा ढिलो हुन गएको छ भने परमेश्वरले त्यस कामलाई फरक आकार दिनको लागि हो। त्यसैले उहाँको समयलाई पर्खनुपर्छ र कुमालेको हातमा आफूलाई सुम्पन हामी इच्छुक हुनुपर्दछ। उहाँका कुशल हातहरूद्वारा उहाँले तपाईँलाई उहाँको प्रयोगको लागि उपयुक्त सम्मानको भाँडो बनाउँदै हुनुहुन्छ भनेर हामीहरूले विश्वास गर्नुपर्छ। जय मसीह, सालोम।